अनि आजको भ्लगमा तपाईलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई हाम्रो गाउँदेखि नजिकै रहेको अलिकति घारी क्षेत्र, त्यहाँ चाहिँ नयाँ वर्षको 9 गते मेला लाग्छ। अनि अहिले चाहिँ बेलुकाको 5 भइसकेको छ र घाम चाहिँ अस्ताउन आँटेको छ। यहाँ अगाडि चाहिँ मन्देश छन्, मन्देशसँग जाने म आज, किनकि प्रज्वल चाहिँ आज भ्लग नबनाउने अरे, मसँग नजाने अरे। घाम पनि अस्ताउन आँटेको छ, घामै देखिएन। देखिराख्नुभयो तपाईँहरूले हजुरहरू चाहिँ इन्डियादेखि घर छाउनको लागि आउनुभएको, यहाँ वर्षेनी आउनुहुन्छ। यदि तपाईँहरू पनि परालको घर छेरा छाउन चाहनुहुन्छ भने यहाँ आउनुहोस्, तपाईँ सक्नुहुन्छ ठेक्कामा दिनको लागि। वर्षै पछि आउनुहुन्छ। यहाँ पछाडि गइसक्नुभयो। म तपाईँहरूलाई हाम्रो गाउँ नजिकै रहेको सानो फार्म देखाउँदा गइरहेको छु। यहाँ चाहिँ बङ्गुर छ अनि टर्की छ। यहाँ चाहिँ राज दाइले सञ्चालन गर्नुभएको फार्म। बङ्गुर चाहिँ सानो सानै रहेछ, यता सानो चाटा रहेछ। तपाईँहरूलाई म त्यो पनि देखाउँछु। दुईवटा छ, ठुल्ठुलो छ। यसरी यता पानी अनि चारो। यहाँ चाहिँ जहिल्यै यो खोर सफा गर्नुपर्छ। यतापट्टिकै राम्रो छ, दुईवटा ठुल्ठुलो छन्, धेरै मोटो छ। यदि तपाईँहरू नि किन्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। रङ्गेल नगरपालिका 1 गोहीगढादेखि अलिक तलतिर। यतापट्टि चाहिँ बच्चा रहेछ, यो चाहिँ लोकलै हो रहेछ। यहाँ पछाडि चाहिँ पोखरी खन्नु भएको होला, त्यो पोखरी नै देखाउँछु। पोखरी चाहिँ यतिखेर चाहिँ रहेनछ, माछा निकालेको रहेछ, मैले देखाउनु पाइनँ। यतापट्टि चाहिँ टर्की छ, यो टर्की पनि तपाईँहरूलाई देखाउँछु म। टर्की चाहिँ हो, टर्की चाहिँ यहाँ 15वटा रहेछ यहाँ टर्की चाहिँ। यहाँदेखि म बाहिर निक्लिँदैछु। यहाँ चाहिँ टर्की र बङ्गुर रहेछ। अनि यहाँदेखि यतापट्टि चाहिँ ठुल्ठुलो माछा पोखरी छ, यो चाहिँ बस्नेतको, त्यो पनि म देखाउँछु। यो पोखरीमा चाहिँ हामी बर्खाको बेला नुहाउन आउँथ्यौँ। अहिले चाहिँ पानी घटेको, यहाँ सुको धेरै नै घट्यो, नत्र बर्खा बेला चाहिँ हामी नुहाउन आउँथ्यौँ। लकडाउन थियो, पढाइ पनि हुँदैन थियो। यसपालि त पानी छिटोदेखि परेर खेत पनि छिटो रोपिसकेको थियौँ अनि नुहाउन आउँथ्यौँ यहाँ हामी। यो चाहिँ बस्नेतको, यहाँ चाहिँ तिनवटा पोखरी छ। तपाईँहरूलाई चाहिँ म सबै पोखरी देखाउँछु। र पोखरी चाहिँ यतापट्टि छ, बाटोदेखि उतापट्टि पूर्वपट्टि, अर्को पश्चिमपट्टि, अनि अर्को पनि पश्चिमपट्टि नै छ। यो पोखरीको डिलदेखि उतापट्टि, त्यो बिचको बाटोदेखि उतापट्टि छ। सबैभन्दा ठुलो पोखरी चाहिँ यही होला। अर्को चाहिँ अलिक सानो छ यो, र यता पूर्वपट्टिको चाहिँ उत्तरपट्टि छ। घाम पनि अस्ताउन आँटेको छ। पोखरीमा छाया पनि देख्नु होला, माथि पनि देख्नु होला। हामी जान आँटेको चाहिँ यति हो। यहाँदेखि 5 मिनट जति लाग्छ होला। यहाँनिर चाहिँ डोजरले खन्दै रहेछ, भनौँ न खन्दै भन्दा नि खेत मिलाउँदै रहेछ। पर त्यो बाँसघारी ठाउँले देख्नुभयो होला। अहिले चाहिँ म भौडी टोल आइसकेँ। यहाँनिर चाहिँ अलिक सुनसान छ, दुईवटा मात्र घर। मधेसमा बस्नेको लागि त यहाँ अलिक सुनसानै हो। पहाडमा बस्नेको लागि चाहिँ त्यति होइन, किनकि पहाडमा त धेरै जङ्गल हुन्छ।
यहाँ चाहिँ अलिक सुनसान छ। यता बाँसघारी, यतातिर अरू मसलाको बिरुवाहरू लगाएको छ। अनि यता चाहिँ अलिक सुनसान नै छ। यता छेउमा खोलो छ सानो, घर त्यति छैन, त्यहाँनिर मात्र त्यो दुईवटा घर हो। पहिले चाहिँ यतापट्टि यिनीहरूको कटहलको घर थियो, त्यहाँको मान्छे चाहिँ बसिसकेर गए। खोलो चाहिँ यी मुनितिर, यतातिर चाहिँ सुनसानै छ। बाँसघारी अरू त्यस्तै के के को बिरुवाहरू छ। भनौँ न अलिक एक्लै आउन डर लाग्छ बानी नहुने मान्छेलाई। यो अगाडिको चाहिँ मसलाको बोट हो। यतातिर चाहिँ घर चाहिँ कहीँ पनि देख्नु भएको छैन होला, किनकि यता घरै छैन। वरिपरि बाँसघारी बोट बिरुवा मात्रै देख्नुभयो होला। यहाँ चाहिँ सब्जी खेती बैगुन लगाएको रहेछ, बैगुन खोर्सानी। यता रहेको यो बैगुन नजिकै गएर देखाउँछु, बैगुन र खोर्सानी। यो चाहिँ बैगुन हो। यतापट्टि चाहिँ खोर्सानी, खोर्सानी चाहिँ खासै राम्रो रहेछ, माटै चिम्टाइलो छ, खँदिलो। यहाँ अगाडि चाहिँ कसको कस्तो बाख्रा ठोकेको रहेछ। खोर्सानी चाहिँ यही हो। अनि बैगुन उतापट्टि, यतापट्टि चाहिँ फेरि बैगुनको बिरुवा लगाएको रहेछ। पट्टि चाहिँ लुगा लगाएको रहेछ, थाङ्रा हाल्नको लागि खाल्टो खनेको रहेछ। सानो रहेछ, मजाले त देखिएन, पातलो पातलो रहेछ। यो चाहिँ सिँचाइको लागि पानी निकालेको खोलादेखि उता। मैले पौडी खेल्न सिकेको चाहिँ यही खोलादेखि हो। 7 क्लासमा पढ्दाखेरि आउँथ्यौँ म, प्रजल, अनुपे अरूहरू आउँथ्यौँ। ल यता आएको छ, यतादेखि थुनेर यता ल्याएर यतादेखि उता, उता गएपछि उता, यहाँदेखि उताको त्यो ढोका देख्न, त्यहाँदेखि उता चाहिँ कृषिको लागि लगेको। पर चाहिँ भर्खर खोलेको एउटा फर्म रहेछ, कुन फर्म त्यो चाहिँ थाहा भएन। तपाईँहरूलाई म अर्को भ्लगमा देखाउँछु, किनकि आज चाहिँ 5:30 हुन आँट्यो। यहाँ चाहिँ सुनसान छ, यहाँ चाहिँ अनि मान्छे नै जलाउँछन्, तर्साउन सक्छ, नतर्साउने डर लाग्छ, दुईजना मात्र छौँ। त्यसैले म तपाईँलाई यो फर्म चाहिँ अर्को भ्लगमा देखाउँछु। यो चाहिँ हाम्रो साइकल अनि मन्देश। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।